ओभरल्यापिङ केस भनेको चाहिँ तपाईँको जुन क्वेसनमा टोटल नम्बर अफ पर्सन दिएको हुन्छ, for an example total number of person चाहिँ अब टोटल यो लाइनमा अथवा कुनै पनि ऱ्याङ्कमा चाहिँ सर्टेन नम्बर अफ पर्सन हुन्छ। त्यो पर्सनभन्दा जुन उनीहरू लेफ्ट र राइटबाट, यो लेफ्ट भयो, यो राइट ह्यान्ड साइडबाट भयो, यो दुईटाबाट बसेको मान्छेहरू मध्येबाट तपाईँहरूले अगाडिबाट कुनै ए भन्ने मान्छे या बी भन्ने मान्छे र पछाडिबाट ए भन्ने मान्छे र बी भन्ने मान्छे चाहिँ बसिरहँदाखेरि यदि उनीहरूको टोटल गर्दाखेरि हामीले सम गर्छौँ नि त लेफ्ट र राइटको त, अनि माइनस वान गर्छौँ एउटै पर्सन हुँदाखेरि। सो त्यो कन्डिसनमा यदि लेफ्ट र राइटबाट आउने मान्छेहरू चाहिँ नम्बर चाहिँ टोटल दिएको भन्दा धेरै हुन्छ भने त्यति बेलाको केसमा हामीले ओभरल्यापिङ केस भन्छौँ। त्यसको छुट्टै फर्मुला छ, ओभरल्यापिङ भनेको धेरै हुनु। र यो नन ओभरल्यापिङ भनेको टोटल नम्बर अफ पर्सन भन्दा चाहिँ केही सङ्ख्या कमी, एक वा एकभन्दा कमी पनि हुन पायो है। त्यो खालको कन्डिसन हुन्छ भने नन ओभरल्यापिङ केस हुन्छ। यो केसमा आधारित भएर हामीले एउटा जनरल क्वेसन्स गर्दाखेरि चाहिँ यो फर्मुला लगाउनु पर्यो है। नम्बर अफ पर्सन बिट्विन भनेको अब बिट्विन यो कसरी क्वेसन सोधिन्छ, अब यो क्वेसनलाई आधार मानौँ भनेको एउटा सर्टेन पोइन्ट, जस्तै in a row of 62 person होइन, यो in a row of 62 person भनेको this is the total number of person भनेको एउटा रोमा चाहिँ 62 जना टोटल नम्बर अफ पर्सन छ। Narayan is 24th from the left side, left भनेको यता भयो, त्यो भएकोले गर्दाखेरि यता लेफ्ट मान्ने यता राइट मान्नु पऱ्यो, यति त तपाईँहरूले बुझ्नुहुन्छ होइन। अब 24th भनेको चाहिँ यहाँनिर नारायण भन्ने मान्छे चाहिँ 24औँ स्थानमा हुनुहुन्छ अरे फ्रम the left. ल यति भइहाल्यो, यसमा प्रब्लम भएन। Of the row and Siddhant is 20 from the right hand side, अथवा राइट साइडबाट चाहिँ कति छ सिद्धान्त 20औँ स्थानमा हुन सक्यो। यसरी तपाईँहरूले क्वेसन बनाएको छ। Find out the number of person sitting between them. अब सिद्धान्त भयो र यो बिचमा कति मान्छे छन् भन्ने खालको सेन्सबाट अब हामीले के गर्नु पर्यो, यहाँ चाहिँ total number of person sitting between Siddhant and को भन्दाखेरि चाहिँ नारायण र सिद्धान्त बिचमा बस्ने नम्बर अफ मान्छे चाहिँ हामीले के गर्न छ, पत्ता लगाउन छ अथवा आइडेन्टिफाई गर्न पर्ने हुन्छ। यो कन्डिसन हो यो केसमा। अब यो नन ओभरल्यापिङ केस कसरी हुन्छ भन्दाखेरि तपाईँहरूले अब झट्ट हेर्दाखेरि चाहिँ 62 भनेको टोटल नम्बर अफ पर्सन हो। अब नन ओभरल्यापिङ केस छ कि नै अथवा ओभरल्यापिङ केस के हो त्यो हेर्नको लागि चाहिँ तपाईँले 24 प्लस यहाँनिर 20 गर्नुहोस्, 4 आयो 44 भयो। 44 भनेको त 44 is less than के भयो 62 भनेपछि it is non overlapping case हो। कहिलेकाहीँ तपाईँहरूले के हुन्छ भन्दाखेरि यो 62 भन्दा धेरै नम्बर अथवा दिएको टोटल नम्बर भन्दा पनि टोटल नम्बरभन्दा धेरै चाहिँ उता लेफ्ट र राइटबाट आएको मान्छेको सङ्ख्या हुन्छ, लेफ्ट र राइटबाट आएको हुन्छ नि। यो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ओभरल्यापिङ केस हुन्छ है। त्यो भयो भने चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि अर्को फर्मुला युज गर्नुपर्ने हुन्छ। ओके, अब यसरी भइसके पछाडि हामीले के गर्ने, यो इन नम्बर अफ बिट्विन भनेपछि यो फर्मुला लगाएर तपाईँहरूले चाहिँ सिधै फर्मुला अथवा लगाएर चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। यो कन्डिसनमा के छ भन्दाखेरि नम्बर अफ पर्सन बिट्विन भनेर यो फर्मुला सम्झिन पर्यो। नन ओभरल्यापिङको केसमा भनेको मतलब चाहिँ टोटलभन्दा कम, एकले कम या त्यही बराबर पनि हुनसक्छ, कहिलेकाहीँ जिरो पनि त हुन पायो नि त, नम्बर अफ बिट्विन पर्सनै छैन भन्ने खालको केसमा पनि निकाल्न सकिन्छ। एक जिरो या एकभन्दा कम यदि टोटल नम्बर अफ पर्सन चाहिँ हुन्छ लेफ्ट र राइट जोड्दाखेरि भने त्यति बेलाको केसमा नन ओभरल्यापिङ केस भनेर बुझ्न पर्यो। त्यो हुँदाखेरि चाहिँ तपाईँले नम्बर अफ पर्सन बिट्विन भनेर निकाल्न लाग्यो भने चाहिँ टोटल नम्बर अफ पर्सन त्यो दिएको क्वेसनको हुन्छ, अनि पर्सन फ्रम के गर्नुहुन्छ, लेफ्ट पोजिसन गर्नुहुन्छ, पर्सन फ्रम राइट पोजिसन गरेर तपाईँहरूले के गर्नुहुन्छ, टोटल नम्बर अफ पर्सन निकाल्नुहुन्छ है। त्यो तरिकाले चाहिँ हामीले नम्बर अफ पर्सन बिट्विन भनेको, अब यो भनेको मैले अस्ति तपाईँहरूलाई त्यहाँ एउटा कन्डिसनमा पनि लेखाएको थिएँ है, कतिको ख्याल गर्नुभयो अस्तिको क्लासमा। टोटल नम्बर अफ पर्सन भनेर यदि त्यो पनि नन ओभरल्यापिङकै केस हो है, टोटल नम्बर अफ पर्सन भनेको यदि त्यहाँनिर नन ओभरल्यापिङको केस छ भने लेफ्ट प्लस है मिडल पर्सन भनेको थियो, middle man, middle person, middle adult जे भने पनि भयो, प्लस के हुन्छ राइट हुन्छ। यही फर्मुला यहाँ के भएको छ, यहाँ चेन्ज भएको छ अथवा डिराइभ भएको छ। यहाँनिर फरक के भयो, यो मिडल पर्सनलाई एक ठाउँमा राखेको छ, त्यो भएर टोटल नम्बर अफ पर्सनलाई एक ठाउँमा लगेर राखियो, माइनस के गर्यो ब्राकेटभित्र लेफ्ट प्लस राइट गर्यो, यति त हो नि डिफ्रेन्सेस, इक्वल्स टु यहाँ के छ मिडल पर्सन भनेको मतलब यही फर्मुलालाई डिराइभ गरेको त हो यो केस होइन हो। त्यो भएकोले गर्दाखेरि तपाईँले यो एउटा जनरल कन्डिसन आयो भने चाहिँ यसरी गर्न पर्यो। अनि फेरि तपाईँहरूले त्यो जुन डे वानमा मैले भनेको माइनस वानवाला कन्डिसन छ, त्यो माइनस वानवाला कन्डिसन भनेको सेम पर्सनको केस हो, त्यो नझुक्किने है, यो तिन चारवटा कुराले झुकाइराखेको हुन्छ, त्यो ख्याल गर्नु पर्यो। सेम पर्सनलाई लेफ्टबाट काउन्ट गर्दा पनि राइटबाट काउन्ट गर्दा पनि भन्यो भने माइनस वान गर्ने हो। यहाँ चाहिँ दुईवटा मान्छे फरक फरक मान्छेहरू आएको छ, त्यो भित्र पनि हामीले चाहिँ इन बिट्विनको केसहरू हेरिरहेछौँ है। Now let's see, अब त्यसो हो भने यो क्वेसनलाई सल्भ गरौँ हामीले। तपाईँले यही कुरालाई डिराइभ गरे पनि भयो अथवा यसैलाई एउटा फर्मुला बनाए पनि भयो, नभए नम्बर अफ केसको बिट्विनको केसमा नन ओभरल्यापिङ केस भनेर यो सम्झिने, total number of person minus person from left side plus person from right position अथवा राइट ह्यान्ड साइड भनेर गर्नुहोस् है। त्यसो भए मैले माथिकै फर्मुला एप्लाई गरेँ सम्झिनलाई सजिलो होस् भनेर। Number of person बिट्विन भनेको दुईटाको बिचमा है, नारायण र चाहिँ सिद्धान्तको बिचमा हुने नम्बर अफ पर्सन। अब तपाईँहरूले कसरी गर्नुहुन्छ? टोटल नम्बर अफ पर्सन भनेको कति छ? 62 भनेर लेख्नुहुन्छ माथि। Total number of person 62 छ, माइनस, अब फेरि यो माइनस एउटा मात्र एकचोटि मात्र नगर्नु होला, ब्राकेट गर्नुपर्छ, भित्रको दुईटाले जोड्न पर्यो, नभए फेरि तपाईँहरूले थाहा छ नि बदमास रुल अनुसार त पहिला प्लस हुन्छ अनि फेरि एकचोटि मात्र माइनस हुन्छ, त्यो भयो भने चाहिँ फेरि मिस्टेक हुन्छ है। सो that अब यहाँ के भयो भन्दाखेरि लेफ्ट पोजिसनबाट भनेपछि लेफ्टबाट को छ? नारायण छ। कतिौँ पोजिसनमा? 24th पोजिसनमा छन्। त्यस पछाडि राइटबाट को छ? सिद्धान्त। कति छ? 20 पोजिसनमा छन्। अब हामीले यहाँ हेरौँ है कति हुन्छ। 62 माइनस यहाँ कति भयो? 4 44। 62मा 44 घटाउँदा कति हुन्छ भन्नुहोस् त?
18।
18, गुड। यसको एन्सर आउँछ 18 हो। यसरी थाहा पाउनु पर्यो। भनेको जनरल क्वेसन सोध्या भनेको यो बिचमा 18जना मान्छेहरू छन् भनेको। अब अस्ति एउटा भरे आउँछ अन्तिममा त्यो क्वेसन, दिविसाजी हुनुहुन्छ कि हुनुहुन्न, आज त्यो क्वेसन चाहिँ डिटेलली पढेर मैले यहाँ लेखेरै तपाईँहरूलाई गराउँछु है। यदि उहाँ हुनुहुन्छ भने त्यो क्वेसन पनि सल्भ गराउँला। ओके, यो बुझ्नुभयो नि, यो कन्सेप्ट क्लियर छ?
हजुर।
क्लियर छ नि होइन? गाह्रो केही पनि छैन। जस्ट तपाईँ हामीले बुझ्न पर्ने कुरा भनेको त्यहाँनिर कति छ अथवा त्यो बिट्विनको केसमा अथवा इन बिट्विनमा के हुन्छ भन्ने कुरा मात्रै हो। त्यति कुरा थाहा भयो भने हुन्छ। ल, यसमा गाह्रो भएन है। अब अर्को हेरौँ, एउटा ओभरल्यापिङको केस पनि हेरौँ है। ल, ओभरल्यापिङको केस छ यो चाहिँ, ठ्याक्कै त्यही हो कन्डिसन चाहिँ, मैले अघि भनेको कुरा यहाँ आउँछ। ओभरल्यापिङको केस आयो भने के गर्ने भन्ने कुरा छ। माथि मैले तपाईँहरूलाई थोरै अलिकति डिटेलली भनिदिन्छु। यो कसरी थाहा पाउने भन्दाखेरि क्वेसन पढाउँ है, क्वेसन पढाउँ। अहिले त्यो माथिको फर्मुला छोडिदिनुहोस् अथवा एउटा जनरल बुझ्नुपर्ने कुरालाई छोडिदिनुहोस्। In a row of 62 person, तपाईँहरूले इन अ रो भनेको 62 person, total number of person, total number of person या मान्छे जे भने पनि भयो, पपुलेसन होइन, 62 जना छन्। त्यसो भए यहाँनिर के भनेको छ? रोजा is 36 from. अब तपाईँहरूले पहिला भनेको एउटा ट्रिक लाउनु पऱ्यो कि ट्रिक भनेको सर्टकट सम्झिनु पऱ्यो कि हजुरहरूले। ट्रिक्स भनेको that is shortcut भनेको। अब तपाईँले क्वेसन हेर्ने बित्तिकै के गर्नु पऱ्यो भन्दाखेरि एउटा 36 भन्ने देख्नुहुन्छ र अर्को यो भनेको लेफ्ट ह्यान्ड साइडबाट रोजा 36 पोजिसनमा हुनुहुन्छ अरे, आकृति भन्ने चाहिँ कतिमा हुनुहुन्छ अरे? राइट ह्यान्ड साइडबाट चाहिँ 29 पोजिसनमा हुन्छ। टोटल गर्नुहोस्, 9 6 भनेको 15 भयो, 15को क्यारी ओभर 1 भनेपछि 65 भयो। It means that total number, क्वेसनले दिएको total number of person is less than total number left plus right गर्दाखेरि यो धेरै भयो हो। यो कन्डिसन आउने बित्तिकै the number of person बिट्विनमा चाहिँ यहाँ के हुन्छ? ड्रास्टिक चेन्ज हुन्छ। किन भन्दाखेरि खासमा हुनपर्ने मान्छे 62 हो। अब यिनीहरूको कन्डिसनमा के हुन्छ भन्दाखेरि यहाँनिर यो मान्छेको केसहरू चाहिँ दुईचोटि बढी काउन्ट भएको हुन्छ कि, दुईचोटि भनेको त्यो पोजिसनलाई चाहिँ टु टाइम्स काउन्ट गरेको हुनसक्छ। जस्तै रोजालाई अगाडिबाट काउन्ट गर्दै गर्दाखेरि अथवा पछाडिबाट काउन्ट गर्दै गर्दाखेरि त्यो बिट्विनमा भएको मान्छेहरूलाई पनि एकचोटि काउन्ट गरेरै अथवा त्योभन्दा अगाडि या पछाडि आउने मान्छेहरूलाई पनि के गरेको हुन्छ? काउन्ट गरिएको हुनसक्छ। त्यो भएर त्यसलाई क्या हामी के भन्यौँ? ओभरल्यापिङ। तपाईँहरूले सेट पढ्दाखेरि यसरी यसरी टच भएको छैन भने डिसजोइन्ट सेट, यो र यो यसरी भएको छ भने के हुन्छ? हामीले इन्टरचेन्ज इन्टरसेक्सन सेट अथवा ओभरल्यापिङ सेट भनेर हामीले यसरी पढिरहेको हुन्छ। भनेको कोही न कोही मान्छेहरू यहाँनिर टु टाइम्स काउन्ट भएको हुनसक्छ अथवा कोही न कोही त्यो जुन अगाडि र पछाडि, किनभने यहाँ दुईजना मान्छेको मात्रै ऱ्याङ्क हुन्छ, अगाडिबाट यो मान्छे गन्दा यतिमा छ, पछाडिबाट गर्दाखेरि यो मान्छे यतिमा छ भनेर भनेको हुन्छ। त्यो भएकोले गर्दाखेरि यो इन बिट्विनमा भएको मान्छेलाई पनि एक एकचोटि गनिसकेको हुन्छ, त्यो ओभरल्यापिङ केस हो त्यो भनेको। त्यो भएकोले गर्दाखेरि हामीले यसमा चाहिँ -2 गरेर यो फर्मुलामा हामीले यसरी यहाँ युज गरेका हुन्छौँ कि, किनभने टोटल नम्बर अफ पर्सनमा त्यो बिट्विनको मान्छेहरू पनि एकचोटि अगाडिबाट या पछाडिबाट दुइटै कन्डिसनबाट चाहिँ के हुन्छ? जोइन भएको हुन्छ अथवा तिनीहरूलाई पनि काउन्ट गरिएको हुन्छ। त्यो भएर हामीले -2 गरिन्छ। This is the difference, यति हो डिफरेन्स, अरू के पनि छैन। यदि नर्मल कन्डिसन छ, अघि भने त्यो ट्रिक्स भनेको के हो भन्दाखेरि तपाईँले दिएको टोटल नम्बर अफ पर्सनमा तपाईँहरूले लेफ्ट र राइट चाहिँ यदि लेफ्ट र राइट के छ टोटल नम्बर अफ पर्सन भन्दा ग्रेटर छ भने तपाईँले नर्मल कन्डिसन युज गरे भइहाल्यो, जुन तपाईँ हामीले बुझेअनुसार। यदि तपाईँको टोटल नम्बर अफ पर्सन चाहिँ लेफ्ट र राइट भन्दा कम छ भने तपाईँले यो फर्मुला युज गर्नुपर्छ। यति हो कुरा है। यहाँ -2 गर्नु पर्यो, that is difference. अब यहाँ हेर्ने total number of person between them भनेको छ। नम्बर अफ पर्सन बिट्विन देममा फेरि अगाडिको केसमा के थियो? पर्सन फ्रम लेफ्ट पोजिसन, किन भन्दा यो त धेरै हुन्छ, अनि पर्सन फ्रम के छ? राइट पोजिसनबाट गर्नु पर्यो। भनेको लेफ्ट र राइटबाट तपाईँले जोड्नुहुन्छ अनि माइनस के गर्नुहुन्छ भन्दाखेरि चाहिँ total number of person, total number of person गर्नु पर्यो, total number of person minus फेरि 2 गरिदिन पर्यो। यो फर्मुला चाहिँ हजुरले पढ्नु पर्यो। त्यति बेला भनेको चाहिँ के आउँछ? Number of person between two person अथवा ए एन्ड बी जे भने पनि माने पनि भयो, दुईवटा चिज बिचको अथवा दुईवटा पर्सनहरूको बिचमा हुन्छ भनेर बुझ्न पर्यो है। अब यो क्वेसन हामीले हेरौँ एकचोटि। अब नर्मल कन्डिसनको फर्मुला लाउनु भने फेरि बिग्रिन्छ। यो केस भनेकै ओभरल्यापिङ केस हो है। त्यो भएर अब म्याथ भनेको अथवा आइक्यू भनेको यस्तै हो, कन्डिसन सिचुएसन फरक फरक हुन्छ, एउटै क्वेसनलाई पनि कुन तरिकाले सोधिरहेको हुन्छ, केही पनि फरक छैन। अघि दिएकोमा पनि 62 number of total person थियो। फरक यहाँ के मात्र भइदियो भन्दाखेरि अगाडिबाट गन्दाखेरि चाहिँ ए भन्ने मान्छे, रोजा भन्ने मान्छे 36 पोजिसनमा छ, पछाडिबाट गन्दा 29 पोजिसनमा छ। अब लाटा हिसाबले हामीले भाग लाउने हो भने अथवा कुरा गर्दाखेरि चाहिँ 36 र 29 भएपछि त अभियसली 65 भइदियो। 65 भनेको त उसले त खास 62को कुरा गरेको छ, यहाँ तिनजना मान्छे त बढी आइदियो। यो कसरी बढी आयो त? खास 62 नै हुनपर्ने हो नि त, यो त कन्सटेन्ट छ नि उसले क्वेसनले भने अनुसार, तर यहाँ त 65 आयो। So it means that overlapping, कोही न कोही यहाँ तिनजना मान्छे चाहिँ बढी काउन्ट भइरहेको छ अथवा के भइरहेछ भनेर तपाईँले यसरी बुझ्न पर्यो। Now let's see, अब फर्मुला अनुसार जाउँ। अब यो दुईवटा कन्डिसन छ, यसरी लेख्ने, यो त तपाईँहरूले लेख्नै पर्यो। लेफ्ट छ, यता राइट छ। रोजा अगाडिबाट काउन्ट गर्दाखेरि लेफ्ट ह्यान्ड साइड अगाडि भनेको रोजाको पोजिसन कतिमा छ अरे भन्दाखेरि 36 पोजिसन। सिमिलरली अब राइट ह्यान्ड साइडबाट आकृतिको पोजिसन कतिमा छ अरे? 36, कति, 37 पोजिसनमा। अब यहाँ तपाईँहरूलाई म भन्छु है, यो किन यस्तो जान्छ भन्दाखेरि यो 37 पोजिसनमा एउटा यो कन्डिसन पनि हुन पायो।
27 हो त सर?
हजुर?
29 हो त।
ए सरी, 29 है, 37 भनेको ल, 29 पोजिसन। अब त्यो भएकोले गर्दा यो एउटा कन्डिसन भयो। अर्को यो यही केसलाई तपाईँहरूले त जनरल केसबाट गर्नुभयो नि होइन, अब यो इन बिट्विन गर्नुभयो भने त यहाँ झन् धेरै मान्छे हुने भयो। 36 र 29 अलरेडी 65 हुन्छ, अनि फेरि इन बिट्विन थप्ने भयो भने त अझ धेरै होला। सो यो चाहिँ प्र्याक्टिकल्ली एप्लिकेबल हुँदैन, यसरी बुझ्न पर्यो। त्यही भएर यो ट्रिक्समा जानु भनेको कारणै त्यही हो। अर्को कन्डिसन भनेको यस्तो पनि त हुन पायो, रोजा चाहिँ यताबाट काउन्ट गर्दै गर्दाखेरि कति छ, रोजाको कन्डिसन 36मा छ, तर पछाडिबाट आकृतिलाई गन्दै आउँदाखेरि आकृति यस्तो के लेफ्टबाट रोजा यहाँसम्म पुग्दा पो 36 भयो त नि। अब फेरि यता राइटबाट चाहिँ आकृतिलाई गन्दै आउँदाखेरि यहाँनिर ओभरल्याप भएर यसरी कन्डिसन उहाँलाई क्रस गरेर यता पनि त आउन पाउँछ कि नै 37। खास कुरा भएको चाहिँ यो हो। यो भएकोले गर्दाखेरि हामीले यहाँ -2 गरेको, किन भन्दाखेरि यताबाट जाँदा पनि रोजालाई एकचोटि काउन्ट भयो, यताबाट आउँदा पनि आकृति आफै पनि एकचोटि काउन्ट हुन्छ नि त, त्यो डबल काउन्टिङ भएकोले गर्दाखेरि हामीले -2 गरेको। This is the exact case. खासमा केस चाहिँ यो हो, तर हामीले यस्तो गर्ने बित्तिकै के हुन्छ, यो र यो नै अलरेडी 65 एक्सिड भइसकेको छ। फेरि तपाईँले बिट्विनको मान्छे निकाल्दा त कहाँ हो कहाँ हो, सो that त्यो फर्मुला लागु हुँदैन। त्यो भएर यो ट्रिक्स अपनाउनु पर्यो, यो चाहिँ यो टाइपको ओभरल्यापिङ केस हो भनेर सम्झिनु पर्यो। ओभरल्यापिङ र नन ओभरल्यापिङ केस हुन्छ इन बिट्विनमा भनेर यो कन्सेप्ट चाहिँ तपाईँहरूले राख्न जरुरी छ। Now let's see होइन, अब त्यो यो फर्मुला अनुसार ओभरल्यापिङको केसमा के गर्ने अरे भन्दाखेरि बिट्विन को केस बिट्विन the number अथवा नम्बर अफ पर्सन बिट्विन भनेर number of person in between भन्ने, त्यस पछाडि लेफ्ट र राइट जोड्ने, किन भन्दा लेफ्ट र राइटको धेरै सङ्ख्या छ, यो कुरा बुझिहाल्नुहुन्छ। माइनस के गर्नुहुन्छ भन्दाखेरि टोटल नम्बर अफ पर्सन गर्नुहुन्छ, अनि फेरि के गर्नुहुन्छ -2 माइनस माइनस उयो गर्दा पनि भयो, नत्र नराखे पनि हुन्छ, तपाईँहरूको त्यो विचारको कुरा भयो है। अब यहाँनिर के गर्ने भन्दाखेरि चाहिँ ब्राकेटभित्र राख्दा पनि हुन्छ, अब त्यहाँ नराखे पनि भयो, केही फरक भएन। अब यहाँ के आउँछ भन्दाखेरि लेफ्टको कति छ सङ्ख्या भन्नुहोस् त, लेफ्टको 36, राइटबाट 20, त्यस पछाडि टोटल नम्बर अफ पर्सन कति छ, यहाँ तपाईँले प्लस गर्नुहुन्छ, ब्राकेट लाउनुहुन्छ भने प्लस गरिदिनु नि, फर्मुलामा ब्राकेट लाउनुहुन्छ, नत्र ब्राकेट नराखे चाहिँ हुन्थ्यो, प्लस माइनस माइनस हुन्छ नि त फर्मुला म्याथको रुल अनुसार है।
29।
अब यहाँनिर के भयो भन्दाखेरि टोटल नम्बर अफ पर्सन कति छ 62, अनि यहाँ कति आयो 2 आयो। अब गर्ने कति हुन्छ यो भनेको 65 हो, यो त 65 छ, 65 माइनस यो 64 भयो, कति आयो एन्सर 1 आयो। So 1 is your appropriate भनेको एक्ज्याक्टली बिट्विनमा चाहिँ मान्छेहरूको सङ्ख्या चाहिँ एकजना मात्रै रहेछ। सो यसरी चाहिँ तपाईँ हामीले बुझ्न पर्ने हुन्छ ओभरल्यापिङको केस हो कि नै भनेर चाहिँ बुझ्ने है। यो फर्मुला मिलाउने, ब्राकेटभित्र चाहिँ यहाँ प्लस हुन्छ, यो ब्राकेट राख्नुहुन्न भने चाहिँ सिधै माइनस माइनस राख्ने है, म्याथको फर्मुलाले त्यही भन्छ है, त्यो बिग्रिन्छ। So 1 is your appropriate answer. यदि तपाईँहरूले त्यहाँनिर प्लस के अरे -2 गर्नु भएन अथवा प्लस टूलाई गर्नु भएन, ब्राकेटभित्र राखेर त्यसरी गर्नु भएन भने चाहिँ फेरि बिग्रिन्छ। त्यो किन भन्दाखेरि यो तल्लो केस हो, यो माथिको केस भयो, यो माथिको केस त एप्लिकेबल हुँदैन। प्र्याक्टिकली पनि सोच्नु न है, प्र्याक्टिकली पनि it is impossible, किन टोटल नम्बरै 62 दिइसके पछाडि यो केस हुँदैन। So it is impossible to happen. तर केस चाहिँ यो चाहिँ पोसिबल छ, किन भन्दाखेरि रोजालाई अगाडिबाट काउन्ट गर्दै जाँदाखेरि 36 पोजिसनमा यहाँसम्म जान सक्यो, अब पछाडिबाट फेरि चाहिँ आकृतिलाई काउन्ट गर्दै आउँदाखेरि उसलाई रोजालाई काटेर यहाँसम्म पनि आउन सक्यो नि त, अनि उसको 37 भयो। अब बिचमा एकजना मान्छे रहेछ यो चाहिँ के अरे हामीले फर्मुला क्यालकुलेट गर्दाखेरि अथवा यो तरिकाले बुझ्दाखेरि। So the appropriate answer is 1। Position interchanging भनेको छ, भनेको यहाँनिर चाहिँ in a line Dibisha is at 15 from the front and Sunita is at 23rd from the end. If Dibisha and Sunita interchange their positions, Dibisha will be at 27 from the front. Then how many people are there in a line भनेको छ। सोच्नु त, इन्टरचेन्जिङ भनेको चाहिँ दुईटा पर्सन ए र बी भन्ने पर्सनले चाहिँ के गर्छ, आफ्नो पोजिसन चेन्ज गर्छ, पहिला बसेको ठाउँबाट चाहिँ ठ्याक्कै एक्सचेन्ज गरेर बस्दिन्छ भने त्यो खालको केस हो यो चाहिँ है। अब तपाईँ हामीले यहाँबाट तिन चारवटा कुराहरू हेर्न पर्ने हुन्छ अथवा यहाँबाट तिन चारवटा कुरालाई चाहिँ आइडेन्टिफाई गरेर सल्भ गर्न पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ ट्रिक्स पनि छ, म दुइटै तरिकाले एउटा सिकाउँछु, तपाईँहरूलाई कुन कम्फर्ट लाग्छ त्यो अनुसार चाहिँ पढ्नु होला, गर्नु होला क्वेसन्सहरू गर्दै गर्दाखेरि।
ल, पहिलो केसमा के भनेको छ क्वेसन पढ्ने, इन्टरचेन्ज भनेको पोजिसन चेन्ज गर्यो भन्ने खालको। In a line Dibisha is at 15 from the front side. ल, ठ्याक्कै एउटा लाइन तोड्न पर्यो, यो लेफ्ट भयो, यो राइट भयो। दिविसा फ्रन्टबाट कतिमा छन् रे भन्दाखेरि चाहिँ छिन् रे भन्दाखेरि चाहिँ दिविसा 15 पोजिसनमा। र त्यस पछाडि फ्रम the front भयो भने Sunita is at 23rd from the end. इन्डबाट चाहिँ सुनिता चाहिँ कतिमा छिन् रे भन्दाखेरि 23rd पोजिसनमा। If Dibisha and Sunita interchange their position, अब दिविसा र सुनिताले चाहिँ आफ्नो पोजिसन इन्टरचेन्ज गर्यो भन्नुको अर्थ चाहिँ दिविसा सुनिताको ठाउँमा अनि के छ सुनिता दिविसाको ठाउँमा यसरी इन्टरचेन्ज गर्यो, पोजिसनै चेन्ज गर्नुभयो, सिफ्ट गर्नुभयो। अब त्यसरी इन्टरचेन्ज गरेर पोजिसनहरू सिफ्ट गर्दै गर्दाखेरि के कन्सिक्वेन्सेस आयो अरे भन्दाखेरि Dibisha will be their position and Dibisha will be at 27 from the front भनेको दिविसाको पोजिसन पहिला 15मा हुनुहुन्थ्यो, पछाडि कहाँको पुग्नुभयो भन्दाखेरि 27 पोजिसन फ्रम the फ्रन्टमा पुग्नुभयो, फ्रन्टबाट चाहिँ 27औँ पोजिसनमा पुग्नुभयो। त्यसो भएपछि then how many people are there in the line? त्यसो भए यो टोटल लाइनमा चाहिँ कतिजना मान्छेहरू हुनुहुन्छ अथवा कतिजना मान्छेहरू टोटल नम्बर अफ पर्सन भनेर यहाँ तपाईँहरूलाई चाहिँ के गरेको छ क्वेसनले सोधेको छ, टोटल नम्बर अफ पर्सन। अब तपाईँहरूले एकचोटि ट्राई गर्नुहोस् त कति आउँछ होला, तपाईँहरूको दिमागले के भन्छ अथवा एन्सर के हुनसक्छ होला। त्यो मैले डे वानमा पढाएको नम्बर अफ पर्सन सेम पर्सनको केस पनि एकचोटि सम्झिने होइन, किन भन्दाखेरि यहाँ इन्टरचेन्ज भएको सुनिताको कति टाइम रिपिटेड छ अथवा देविसा हो कि रिपिटेड भएको अथवा सुनिता हो, त्यो कुरा एकचोटि हेरेर ट्राई गर्नुहोस् त कति निकाल्नुहुन्छ। ल ट्राई गर्नुहोस् सबैजनाले। ओके, सुनिताजीले 49, सबिनजीले 50। यो सबिनजी हजुरले यो क्लास नलिए पनि हुन्छ है, यो आइटीसँग रिलेटेड हो। पढ्छु भन्ने लाग्छ भने you can, but no need, तपाईँले पढ्दैन है। अनि लिन्छु पढ्छु भन्ने छ भने चाहिँ पढ्नुहोस्, केही पनि भएन। लोकसेवा गर्ने मान्छेहरू हुन्छ नि त कति पछिलाई काम लाग्छ भन्ने हिसाबले पढे पनि हुन्छ। प्रतिमाजी 49। खोइ अरूको त एन्सरै आएन त, ल भन्नुहोस् त।
49 नै हो।
49, सबैको एन्सर 49 आएको हो। ओके, रियाजी हजुरले क्लास लिन पर्दैन है, रियाजीले पढेन, त्यस पछाडि हाम्रो विजेताजीले पनि पढेन, इन्जिनियरिङकोले पनि पढेन, इन्जिनियरिङ र अप्लाइडले पढ्दैन है, यो टोटल्ली मेडिकलको लागि मात्रै हो। यदि पढ्छु गर्छु भन्ने छ कोही, अब अप्लाइडको पनि अब फोर्थ फिफ्थ लेभलको जागिरतिर चाहिँ भिड्ने प्लानमा हुनुहुन्छ पछिलाई भने गर्छु भन्ने छ भने जोइन गर्नुहोस्। इन्जिनियरिङहरूले पढेन है, इन्जिनियरिङहरू अरू पढ्नुहोस्, थप कुराहरू म्याथमेटिक्सहरू अरू केही कुराहरू पढे तपाईँहरूलाई फ्रुटफुल हुन्छ है। ओके, now let's see. अब यो चाहिँ कस्तो छ भन्दाखेरि इन्टरचेन्जिङको केस हो, एकदम सजिलो तरिकाले म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु अब दुइटै एउटा आइडियाहरू दिएर। Now let's see यहाँ के भनेको छ भन्दाखेरि in a line Dibisha is at 15 from the front and the Sunita is 23rd from the end भनेको छ। This is a first case भनेको यो चाहिँ फर्स्ट केस हो, क्वेसनले भनेको फर्स्ट केसमा यो कुरालाई रिप्रेजेन्ट गरिएको छ। अब दोस्रो केस तपाईँहरूलाई खास यो त सोधे होइन, अब हाम्रो यहाँ सिफ्ट भइसकेको हुन्छ। क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ क्वेसनले सोधेको कुरातिर जानु पऱ्यो नि त। If Dibisha and Sunita interchange their position, Dibisha will be at 27 from the front भनेको अब दिविसाले चाहिँ आफ्नो पोजिसन चेन्ज गरिसके पछाडि दिविसा कहाँ पुगिन् भन्दाखेरि यहाँ पुगिन्, 27 पोजिसन। पहिला यहाँ थिइन्, त्यस पछाडि 27 पोजिसनमा अगाडिबाट फ्रन्टबाट यहाँ पुगेकी छिन् है। लेफ्ट र राइट त यो भइहाल्यो। तर यो कन्डिसनमा के छ भन्दाखेरि 27 भनेर यसरी पुगिसके पछाडि तर के छ भन्दाखेरि सुनिताको पोजिसन त त्यहाँनिर सुनिताको फेरि सुनिताको चेन्ज भएर चाहिँ यति भयो त यहाँ क्वेसनले भनेको छैन नि। अल्टिमेटली त त्यस्तो केही कुरा पनि भनेको छैन। जस्ट दिविसाको इन्टरचेन्ज गर्दाखेरि सुनिताको ठाउँमा दिविसा पुग्दा चाहिँ उसको पोजिसन 27 भयो मात्र भन्न खोजेको यहाँनिर। तर त्यो सुनिता चाहिँ फेरि दिविसाको ठाउँमै आएर उसको पोजिसन चाहिँ यति भयो भनेर चाहिँ फेरि सुनिताको बारेमा चाहिँ कुरा गरेको छैन। मात्र यहाँ कुरा कसको गरेको छ? दिविसा भनेको अन्ली सिङ्गल पर्सन कि उहाँको मात्रै कुरा गरेको छ। बुझ्नु है, फेरि मैले कन्डिसन भन्दैछु। यो इन्टरचेन्जिङको पोजिसनमा यहाँ चेन्ज हुँदै गर्दाखेरि दिविसा सुनिताको ठाउँमा पुग्दाखेरि चाहिँ अगाडिबाट नर्मल कन्डिसनमा हुँदा 15औँ पोजिसनमा थिइन्। त्यस पछाडि उहाँ जब आफ्नो 15औँ पोजिसन छोडेर सुनिताको ठाउँमा पुग्दै गएर काउन्ट गर्दै जाँदाखेरि चाहिँ उनको पोजिसन चाहिँ 27औँ पोजिसनमा पुग्यो भन्ने मात्रै हो यो केस। तर सुनिताले आफ्नो पोजिसन चाहिँ दिविसाकोमा आउँदा सुनिताको 23बाट चाहिँ बढेर अथवा उसको घटेर या के भएर चाहिँ यति पोजिसनमा नयाँ भयो भनेर यो कुरा भएको छ छैन, यो साइलेन्टमा छ। भनेको मतलब चाहिँ यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि इन्टरचेन्ज पोजिसन हुँदाखेरि चाहिँ दिविसा सुनिताकोमा मात्रै आएकी हुन् भनेर तपाईँहरूले मोटामोटी बुझ्ने है, एउटा नर्मल भाषाले बुझ्दा इन्टरचेन्ज हुँदै गर्दाखेरि। तर सुनिता चाहिँ दिविसाको ठाउँमा गएर उसको पोजिसन सिफ्ट भएको छैन, चेन्ज भएको छैन, यसरी बुझ्न पर्यो हो। त्यो भएकोले गर्दाखेरि दोस्रो केसमा तपाईँले एल सुन दिविसाको पोजिसन 27 भयो चेन्ज हुँदाखेरि, इन्टरचेन्ज हुँदाखेरि फ्रम फ्रन्ट। तर दोस्रो कन्डिसनमा सुनिताको केस चाहिँ तपाईँले के कन्सटेन्ट एज्युम गर्नु पर्यो भने सुनिताको पोजिसन चाहिँ 23rd नै हो। उनले चेन्ज गरे तापनि ऊ पोजिसनमा पो दिविसा पो सुनिताको पोजिसनमा आउँदा 27 भयो त, तर सुनिता यहाँबाट त चेन्ज भएको होइन खास। सुनिताको पोजिसनमा दिविसा पुग्दा 27औँ हुन्छ, अरू केही पनि हुन्न भन्ने खालको एउटा कन्सटेन्ट तरिकाले सोच्ने। यो भन्नुको अर्थ के छ भन्दाखेरि तपाईँ हामीले बुझ्दाखेरि यहाँनिर यो सुनिता मात्रै एउटै मान्छे मात्रै के भयो, इन्टरचेन्ज भयो। सुनिता मात्रै फर्स्ट कन्डिसनमा यहाँ थिइन्, पछाडि यहाँ पुगेर के भयो, इन्टरचेन्ज, आफ्नो पोजिसनलाई इन्टरचेन्ज गर्यो भन्ने खालको सेन्समा बुझ्नु पर्यो तपाईँहरूले। यति भइसकेपछि तपाईँ हामीले के बुझ्ने भन्दाखेरि चाहिँ यो पोजिसन इन्टरचेन्जिङ अथवा सिफ्टिङको केसमा तपाईँ हामीले बुझ्दाखेरि के हुन्छ भन्दाखेरि एउटै मान्छे भएकोले गर्दाखेरि टोटल नम्बर अफ पर्सनको एउटा फर्मुला बुझ्नु पर्यो। टोटल नम्बर अफ पर्सन मैले डे वानमा पढाएको छु, तपाईँहरूले left plus right minus one भनेर सम्झिन पर्यो। अब यहाँनिर बुकमा चाहिँ तपाईँहरूको छ होला, त्यहाँनिर कन्सटेन्ट पर्सन होइन, position after interchanging of first person भनेको हुन्छ अथवा पोजिसन बिफोर इन्टरचेन्जिङ भनेर तपाईँहरूलाई राखिदिएको हुनसक्छ। That is of second person भन्छ। सेकेन्ड पर्सन भनेको जो कन्सटेन्ट हुन्छ नि, that is a second person। किन भन्दाखेरि यहाँ सेकेन्ड कन्सटेन्ट को छ भन्दाखेरि सुनिता। सुनिताको पोजिसन के छ? कन्सटेन्ट छ। त्यस पछाडि यहाँ चेन्जिङ भएको पर्सनको पोजिसन भनेको त दिविसाको पहिला 15मा थियो, त्यस पछाडि 27मा भयो। त्यो भएकोले गर्दाखेरि तपाईँ हामीले बुकमा त्यसरी लेखेको हुन्छ, त्यसरी नै तपाईँहरूले यहाँ बुझ्ने। अब लेफ्टबाट भनेको कसको छ भन्दाखेरि दिविसाको, यहाँ 27 लेख्न पर्यो, त्यो मान्छेको चेन्ज भएको बेला। कन्सटेन्ट वाली को हो भन्दाखेरि सुनिता, राइट पोजिसनबाट 23 हो। अब यहाँनिर -1 किन गरेको भन्दाखेरि खालि यहाँनिर पोजिसन चेन्ज भएको भनेको सुनिताको मात्रै हो, एकजना त्यही सेम पर्सन जस्तो यहाँ फिल भएको छ। सो हामीले यहाँ के गर्छौँ भन्दाखेरि -1, यति फर्मुला लेखिदिनुहोस् अथवा यति टोटल गर्दा कति हुन्छ? 10 भयो। 10 carry over 1 50, 50 minus 1 भनेको कति रहेछ? Total number of person 49। यसरी सम्झिने। अर्को एउटा सर्टकट ट्रिक है तपाईँहरूको लागि। अर्को एउटा सर्टकट ट्रिक भनेको के हो भन्दाखेरि जो मान्छे चेन्ज हुन्छ, जसको चाहिँ पोजिसन फ्लक्चुएट भएको हुन्छ नि, पोजिसन चाहिँ फ्लक्चुएसन भएको हुनसक्छ या चेन्ज भएको हुनसक्छ अथवा पोजिसन चेन्ज जसको छ, सम्झिने है एउटा राम्रो सर्टकट। पोजिसन चेन्ज भएको मान्छे हेर्ने, पहिला पोजिसन चेन्ज भएको मान्छे हेर्ने, मान्छे पोजिसन चेन्ज भएको मान्छे को मात्रै हो भन्दाखेरि यो कन्डिसनमा दिविसाको मात्रै पोजिसन चेन्ज भएको। पहिला 15मा थियो, त्यस पछाडि कति 27मा पुगे। This is a change। तर मान्छेको दिविसाको मात्रै हो। अब चेन्ज भएको मान्छेको मात्रै एउटा पोजिसन लिने, पहिलाको लिने होइन है, न्यू पोजिसन लिन पर्यो। यो कन्डिसनमा फेरि जहिले के बुझ्नु पर्यो भन्दाखेरि new position of change person, change पर्सनको new position लिन पर्यो। र अर्को भनेको चाहिँ तपाईँले कन्सटेन्ट पोजिसन जो उसको चेन्ज भएको हुँदैन त्यसको लिन पर्यो, त्यो जोड दिने 27, त्यो भनेको न्यू चेन्ज भएको प्लस चेन्ज नभएको 23 माइनस 1 गरिदिने। यो खालको तरिकाले सर्टकटमा चाहिँ यसरी सम्झिने तपाईँले, जसको चेन्ज भएको छ प्लस चेन्ज नभएको कन्सटेन्टलाई जोइन गर्ने -1। अब -1 किन गरेको भन्दाखेरि एकजना मात्रै मान्छेको चेन्ज भयो हो नि त। डे वानको कन्सेप्ट सम्झिनु त, in case of position of person, in case of single person भनेको थियो हो। यहाँ चेन्जेस हुँदाखेरि दिविसा मात्रै अगाडि पछाडि अथवा उसको पोजिसन चेन्ज भएकोले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर -1 गरिदियौँ। द्याट मैले लाइन साइन केही पनि बनाइनँ, जस्ट यहाँ इन्टरचेन्ज भएको अमृत ऱ्याङ्क सर्टकटमा गर्ने। अब अमृत पहिलो कन्डिसनमा 31st पोजिसनमा हुनुहुन्थ्यो फ्रम the front. त्यस पछाडि विवेक चाहिँ कतिमा हुनुहुन्छ अरे? 25th position from ब्याकमा हुनुहुन्छ। अमृत बिकम्स 41st है, अथवा 41औँ स्थानमा पुग्यो। चेन्ज भएको को मात्रै छ भन्दाखेरि अमृत। यहाँ पनि अमृत आएको छ, यहाँ पनि अमृत आएको छ। त्यसो टोटल नम्बर अफ पर्सन निकाल्ने भनेको सजिलो छ। टोटल नम्बर अफ पर्सन निकाल्नको लागि हामीलाई केही पनि चाहिएन, left plus right minus one। किन भन्दाखेरि त्यही अमृत मात्र चेन्ज भयो हो नि त। तर फेरि तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ लेफ्ट र राइट, यो विशेष गरी यो लेफ्टको अथवा चेन्ज भएको मान्छेको चाहिँ पहिलाको ऱ्याङ्क लेख्नुभयो भने चाहिँ फेरि एन्सर बिग्रिन्छ। That is the point है। त्यो चाहिँ एकदम ख्याल गर्नु होला। पहिलाको यो 31stको लेख्ने होइन, न्यू पोजिसनको लेख्नु पऱ्यो। त्यो भएकोले गर्दाखेरि 41 प्लस राइटबाट आएको भनेको चाहिँ को छ? विवेक छ। 25 माइनस वान गर्नु पऱ्यो भनेको यहाँनिर माइनस वानले काट्छ, 40 प्लस 25 गर्न सकियो। त्यसको अर्थ भनेको चाहिँ तपाईँहरूलाई तर अर्को तरिकाले गरे पनि भयो। मैले यो यसलाई घटाइदिएँ अनि त्यो यस्तो जोडिदिएँ है। त्यो भनेको 65। So the appropriate answer is option D। ल, यसमा केही पनि कन्फ्युजन भएन। Let me move for next है, अर्को क्वेसन। यहाँनिर के भनेको छ भन्दाखेरि टोटल नम्बर अफ पर्सन त टोटल नम्बर अफ पर्सन हामीलाई दिएको छ 47। त्योभन्दा अगाडि तपाईँहरूले एउटा धर्का चाहिँ कोरिहाल्ने, त्यो भने सजिलो हुन्छ। यता लेफ्ट भयो, यतापट्टि के छ? राइट भयो। अब टोटल नम्बर अफ पर्सन त 47 छ, प्रब्लम भएन। ए इज कति पोजिसनमा अरे? अगाडिबाट काउन्ट गर्दाखेरि 15औँ पोजिसनमा ए को position. B is at 23rd from the end। End भने पछाडि यता सम्झिनु पऱ्यो, बीलाई यहाँनिर 23rd पोजिसनमा राखियो। If C is exactly in the middle of A and B, यति कुरा चाहिँ सम्झिनु है। अस्ति पनि मैले तपाईँहरूलाई त्यो टप टु बटममा दिविसाजीले सोधेको प्रश्न थियो जस्तो लाग्छ, त्यहाँ मैले कुरा गरेको थिएँ। अब सी चाहिँ एक्ज्याक्टली कहाँ छ अरे भन्दाखेरि ए र सीको, ए र बीको बिचमै, बुझ्नु है। अगाडिबाट पनि यहाँ सर्टेन पर्सन हुनु पऱ्यो, यता पछाडिबाट पनि सर्टेन पर्सन र ऊ चाहिँ बिचमै हुन पऱ्यो। ए र बीको पनि एक्ज्याक्टली मिडलमा भएपछि त बाँडिन पऱ्यो नि त। यता पनि बराबरै हुन पऱ्यो, इक्वल हुनुपर्छ, यता पनि इक्वल हुनुपर्छ। यति कुरा सम्झिने। फर्स्ट केस चाहिँ यो हो, C is exactly middle of A and B। यति कुरा सम्झिने। मिडल अफ the line भनेर मिडल अफ the रो जे भने पनि, तर ए र बीको बिचमा हुन पऱ्यो। What is the rank of C from front? तर अब फाइनली चाहिँ योबाट चाहिँ यहाँसम्म चाहिँ कति छ, कतिौँ ऱ्याङ्कमा पर्छ सी भनेर चाहिँ तपाईँहरूलाई के गरेको छ? क्वेसन सोधेको छ। यति हो तपाईँहरूलाई सोध्नु पर्ने अथवा बुझ्नुपर्ने कुरा चाहिँ। तपाईँहरूले दुईवटा तरिकाले पनि गर्न सक्नुहुन्छ यो है। पहिलो कन्डिसन भनेको तपाईँले बिट्विनमा कतिजना मान्छे छ भनेर इन बिट्विनको केस पनि मैले तपाईँहरूलाई पढाएको छु, बुझाएको छु नि, होइन? त्योबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। बिट्विनमा कति छ मान्छे त्यो निकाल्ने, त्यो भइसके पछाडि त्यहाँनिर त्यसलाई फेरि एक स्टेप ब्रेकडाउन गरेर गर्न सक्नुहुन्छ। एउटा त्यो केस पनि भयो। अर्को एउटा अब नर्मल कन्डिसनबाट अब एक्स why suppose गरेर पनि गर्न सकिन्छ हामी, त्यो पनि म गराउँछु। दुइटै वेबाट गराउँछु, तपाईँहरूलाई कुन ठिक लाग्छ त्यो गर्ने। मैले अस्ति पनि एकचोटि गरेको थिएँ, भनेको थिएँ, होइन? एउटा केस अब यो फर्स्ट केसबाट गरौँ। अब ट्रिक वान भने जे भने पनि हुन्छ, यसमा चाहिँ अब ट्रिक भन्छ अलिक जेनरली, होइन? ट्रिक वान भनेको चाहिँ के केस हो भन्दाखेरि तपाईँले बिट्विनको पर्सन निकाल्ने। किन भन्दाखेरि हामीले बिट्विनको केस निकाल्न आउँछ नि त, होइन? टोटल नम्बर अफ पर्सन भनेको चाहिँ के गर्छौँ भन्दाखेरि हामीले सर नर्मल केसमा गर्दाखेरि left plus right minus one गर्छौँ। यो फर्स्ट केस भयो, तपाईँ हामीले बुझेको केस, होइन? अब यो भनेको नर्मल कन्डिसनमा भयो। तर बिट्विनको केसमा हामीले यदि अब यहाँनिर धेरै थोरैको केस हामीले पहिला हेर्ने। अब त्यो मैले अघि भनेको ट्रिक सम्झिन पर्यो। Total number of person, total number of person कति दिएको छ? 47 छ। अब लेफ्ट र राइट काउन्ट गर्ने पऱ्यो। लेफ्ट र राइट जोड्दाखेरि कति हुन्छ? लेफ्ट भनेको कति छ? 23, सरी, 15 छ। अनि त्यस पछाडि कति छ? 23 छ। भनेको 5 र 3 जोड्दाखेरि कति हुन्छ? 8 हुन्छ, 38। This means that total number of person is greater than left र राइट। भनेको हामीले के गर्न सकियो भन्दाखेरि यो फर्मुला युज गर्न सकियो, होइन? यो मैले अघि भनेको थिएँ नि, बिट्विनको केस निकाल्दाखेरि कतिजना मान्छेहरू छ भन्दाखेरिको केसमा चाहिँ तपाईँ हामीले के गर्थ्यौँ भन्दाखेरि मिडल पर्सन गरेर हामीले अथवा मिडल मेनमा कति हुन्छ भन्ने खालको केसबाट हामीले के गरिरहेको हुन्छौँ? जोडेर निकालिरहेको हुन्छौँ। अनि यहाँनिर अगाडि बढ्थ्यौँ। भनेको मतलब टोटल नम्बर अफ पर्सन निकाल्दाखेरि, मिडल पर्सनहरू निकाल्दाखेरि यो कन्डिसनबाट, नर्मल केसबाट गरिन्थ्यो। त्यो भनेको माइनस वान नगरिकन middle person equals to total number of T मात्र यहाँ छ, total number of person equals to चाहिँ के गर्छौँ भन्दाखेरि लेफ्ट प्लस राइट गरेर यति गरेर नर्मल कन्डिसनमा निकाल्छौँ। टोटल नम्बर अफ पर्सन कति छ यहाँनिर? 47 छ। 47 माइनस अब यहाँ भनेको कति आयो? 38 आयो, होइन? ल, फेरि लेफ्ट भनेको कति छ त्यो पनि गरिदिउँला नि त। ल, 15 प्लस फेरि यहाँ लेफ्ट राइट भनेको 23 छ। यो भनेको 47 माइनस कति भयो? 38। कति हुन्छ 47 माइनस 38 गर्दा भन्नुहोस् त?
11।
कति? 11?
9।
9 कि 11?
9।
9, गुड हो। ल, मिडल पर्सन अथवा मिडल मेनहरूको सङ्ख्या 9 रहेछ। अब सुन्नु है, यो फेरि मिडल निकाल्यो भनेको सी पनि छ, त्यहीँभित्र सी छ भनेर बुझ्नु पऱ्यो। ए र बीको मात्रै मिडल आएको, यहाँनिर यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो, फेरि बिग्रिन्छ नभए। यो भनेको ए र बीको बिचमा भएको भनेर बुझ्ने है। ए र बीको बिचमा चाहिँ 9जना छ, तर यो 9जनाभित्र सी पनि आफू इन्क्लुडेड हो कि होइन भन्नुहोस् त मलाई? हो नि।
हामीले त खास यहाँ त ए र बीको मात्रै निकाल्दैछौँ। एक्ज्याक्टली सी is between भन्ने केस हामीले त्यहाँनिर सी पनि इन्क्लुडेड हो, त्यो नौजनाभित्र चाहिँ सी पनि इन्क्लुडेड। अस्तिको केस पनि यही यही टाइपको क्वेसन थियो। आज म त्यो क्वेसन पनि सल्भ गर्छु, त्यही भएर भने हो। भनेको मतलब अब नौजनाभित्रको कन्डिसनमा हेर्ने हो भने फेरि एक्ज्याक्टली तपाईँहरूले यहाँ चाहिँ अलिकति कन्सेप्चुअल कुरा लाउनुपर्छ। ऊ सी भनेको नौजना हुनुको अर्थ चाहिँ ए पक्कै पनि सी आफू एकजना जोडेर पनि नौजना हुनु पर्यो। भन्नुको अर्थ चाहिँ तपाईँले 9 माइनस 1 गर्नुपर्ने हुन्छ। 9 माइनस 1 गर्दै गर्दाखेरि, ओके, 9 माइनस 1 चाहिँ अब गर्दै गर्दाखेरि तपाईँ हामीले के गर्नु, के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर आफू सी भन्ने मान्छे पनि यहाँ घट्न पर्यो। त्यो घट्दै गर्दाखेरि कति हुन्छ? 8 हुन्छ। अब 8 हुनु भनेको चाहिँ, अब 8 भन्ने बित्तिकै तपाईँले कसरी गर्नुहुन्छ भन्दाखेरि टूले डिभाइड गरिदिने भनेको यहाँ 4 हुन्छ। भन्नुको अर्थ योभन्दा पछाडि चारजना हुन पर्यो, योभन्दा अगाडि चारजना हुन पर्यो र सी आफै स्वयं एकजना जोडेर कतिजना हुनु पर्यो? 4 प्लस 1 प्लस 4 गरेर कति भयो? 9 भयो। यी त्यो भएर यहाँ ए र बीको बिचमा चाहिँ खास यसरी टोटल नौजना भएको हो अथवा नौजना पुग्छ भनेर बुझिन्छ। र यो कन्सेप्ट यति चाहिँ अलिकति फेरि तपाईँहरूले अलिकति बुझ्न पर्यो। इन बिट्विनमा कतिजना छ ए र बी मात्र भनेको भए तपाईँहरूको यो नौजना छन् भनेर एन्सर सर्लकै सक्दिनुहुन्थ्यो। तर सी पनि एक्ज्याक्टली छ है भन्नु भनिसके, क्वेसनले भनिसकेकोले गर्दाखेरि तपाईँ हामीले के गर्नु पर्यो? माइनस 1 पनि गरिदिनु पर्यो। त्यो भएपछि के हुन्छ? माइनस 1 गर्ने बित्तिकै त्यहाँनिर चाहिँ आठजना छ। आठजना हुनु भनेको सी भन्दा अगाडि चारजना, सी भन्दा पछाडि चारजना र बिचमा सी आफू चाहिँ एकजना आफ्नो स्थान गर्छ नि त। त्यो भएकोले गर्दाखेरि टोटलमा चाहिँ हामीले यसरी गर्न पर्ने हुन्छ। अब क्वेसनले के भन्यो भन्दाखेरि यति निकालिसके पछाडि त अब सीको पोजिसन फ्रम कहाँ भनेको छ? फ्रन्टबाट निकाल्नुहोस् भनेको छ। यति त हो कुरा, अरू के छ र हामीलाई बुझ्न पर्ने गाह्रो त्यस्तो कुराहरू छ र? छैन। अब कसरी थाहा पाउने भन्दाखेरि position of, if C is exactly in the middle of A and B, what is the rank of C from the front? अब त्यसो भए सीको पोजिसन फ्रम फ्रन्ट चाहिँ कति हो अथवा कतिौँ पोजिसनमा ऊ छ त नि भनेर तपाईँहरूलाई प्रश्न सोधेको छ। यति यो कुरा, अरू केही पनि छैन। अब यो कन्डिसनबाट के बुझ्नुभयो भन्दाखेरि एसम्ममा आफैमा 15जना मान्छेहरू छन्। नझुक्किने है, अब फेरि यहाँ बिग्रिन्छ कुरा बिर्सिनु भयो भने। यहाँसम्म तपाईँको अहिले मैले यहाँ सीसम्मको मात्रै पार्ट लिएँ है। यहाँ सीसम्म छन्, यहाँ ए छ। अब ए भन्दा पछाडि चारजना मान्छे अलरेडी छ यहाँ। ए यहाँसम्म त 15जना छ, हामीलाई प्रब्लम भएन। त्यसो भए सीको पोजिसन यहाँ स्टार्टिङ पोइन्टबाट सीसम्म पुग्दाखेरि चाहिँ टोटल नम्बर सीको पोजिसन कति स्थानमा पर्छ भनेर हामीले निकाल्नु पर्नेछ। त्यसो भए सीको पोजिसन, पोजिसन अफ सी भनेर लेख्नु पर्यो। Position of C from front भन्न पर्यो, फ्रम FRONT front भन्न पर्यो। त्यो भन्नुको अर्थ चाहिँ अब ए को पोजिसन भने ए को पोजिसन पनि जोड्न पर्यो। पोजिसन अफ ए 15जना छन्, त्यस पछाडि कतिजना भयो? चारजना भयो। त्यस पछाडि ऊ आफै सी पनि जोड्न पऱ्यो कि परेन? सीको पोजिसन पनि लिन पऱ्यो नि त, ऊ आफू त्यो पोजिसनमा छ नि त। त्यो भएकोले गर्दाखेरि 14, 15 plus 4 19, 19 plus 1 20, 20 is your appropriate answer. अघि धेरैजनाले 19 लेख्नुभयो नि, 19 त ठ्याक्कै सीभन्दा अगाडिसम्मको हो नि त। सीको पनि आफ्नो पोजिसन निकाल्न पऱ्यो नि त। सीभन्दा ठ्याक्कै अगाडिसम्म भनेको भए चाहिँ मिल्थ्यो तपाईँको एन्सर, बट तपाईँको एक्ज्याक्टली एन्सर चाहिँ कति हो? 20। किनभने सीको पोजिसन त अगाडिबाट काउन्ट गर्दै गर्दा ऊ 20औँ स्थानमा पुग्छ अथवा पर्छ, किन एक स्थान त उसले पनि ओगटेको छ नि त। So the appropriate answer is 20। यसरी गर्न सक्यो एउटा। यो फर्स्ट ट्रिक भयो तपाईँहरूको लागि है। अब सेकेन्ड ट्रिक चाहिँ के हो भन्दाखेरि यो कुरा बुझ्नुभयो नि है, तपाईँले दुई तरिकाले गर्न सक्नुहुन्छ। अब अर्को वे भनेको चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भन्दाखेरि अर्को वेमा केही नगर्ने, जस्ट यहाँ तपाईँले सपोज गर्ने, सपोजिसन होइन, लेट गरिदिने। अब त्यसको लागि पनि अब बुझ्न पऱ्यो फेरि त्यो कुराहरू चाहिँ। यहाँ ए छ, यसरी गरौँ न त। यहाँ ए छ अरे, यहाँ बी छ अरे, त्यस पछाडि सी चाहिँ एक्ज्याक्टली यो बिचमा छ। यो कुरा फेरि कन्सेप्ट बुझ्न पर्यो। त्यसो भए सी, ए र सीको बिचमा कति एक्ज्याक्टली मिडल भएपछि आधा आधा बराबर हुन पर्यो। यहाँ एक्स सपोज गर्ने, यहाँ पनि एक्स नै मान्छे छ, बराबर मान्छे हो नि त। यो पनि एक्स त्यति नै मान्छेको सङ्ख्या, यता पनि त्यति नै भनेर बुझ्नु पर्यो। र सी आफै एउटा भयो, यसरी भएको छ भनेर बुझ्न पर्यो। अब टोटल नम्बर निकाल्दै गर्दाखेरि तपाईँ हामीले बुझ्न पर्ने टोटल नम्बर अफ पर्सन निकाल्ने फर्मुला भनेको चाहिँ के छ भन्दाखेरि हामीले बुझ्ने भनेको अगाडिबाटको 15जना जोडिदिन पर्यो, त्यस पछाडि एक्स जोड्न पर्यो, सी आफैलाई पनि एक जोड्न पर्यो, फेरि त्यहाँनिर छोड्नुभयो भने बिग्रिन्छ, प्लस एक्स गर्न पर्यो, पछाडिबाटको पनि बीको पोजिसन पनि जोड्न पर्यो। त्यो भनेको कति छ? 23 छ। तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ है। यो 23 भयो, तर अब यो तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्। टोटल नम्बर अफ पर्सन कति दिएको छ? 47 दिएको छ हामीलाई। 15, 16 र 23 जोड्दा कति हुन्छ? 16 र 23 जोडौँ, यहाँ 9 भयो, 39। ल, 39 जना देखियो यहाँनिर। प्लस एक्स प्लस एक्स कति हुन्छ? 2 एक्स, किनभने बराबर छ नि त। यो ए भनेर यो कन्सेप्ट फेरि बुझ्न पर्यो। बी भन्दा सी चाहिँ मिडलमा छ र सी, ए र सीको बिचमा पनि एक्स मान्छे छ भनेर बुझ्नु पर्यो। सी र बीको बिचमा पनि एक्स, किनभने बराबर नम्बर अफ मान्छे हो, यो हामीले लेट गरेको, त्यति मान्छे चाहिँ बराबर छ नि भनेर गर्न खोजेको। त्यसो भए इम्प्लाइज के गर्ने भन्दाखेरि 2 x equals to 47 minus के गर्नुहुन्छ? 39 गरिदिनुहुन्छ। यो 2 एक्स इक्वल्स टु कति हुन्छ? 47मा 39 घटाउँदाखेरि 8 हो, हो।
सर।
8 हुन्छ। ल, एक्स मात्रै राख्नुहुन्छ भने 8 डिभाइड बाई 2 भनेको कति? 4 हुन्छ। यी जसरी गरे पनि हुन्छ है। तपाईँले यो फर्मुला लाएर 9 गरेर 9 माइनस त्यो के अरे सीको आफ्नो पोजिसन घटाइदिने, किनभने सीले एक पोजिसन अगटेको हुन्छ बिचमा भएकोले गर्दाखेरि त्यो -1 गर्नु फेरि बिर्सिनु भएन त्यो कन्डिसनमा। त्यो भयो भने 8 आयो। यी 8 डिभाइड बाई 2 गर्नुभयो भने किन बराबर हो नि त, दुई भागमा विभाजन गर्नु परेको होइन, यो एक भाग यो दुई भाग, त्यो भएर यहाँ 4 आयो। अब यसरी गर्दा पनि एक्सको भ्यालु 4 आयो। एक्सको भ्यालु 4 आउनुको अर्थ चाहिँ तपाईँले एज्युम गरेको ठाउँमा अब यहाँनिर 4जना मान्छे लेखिदिनुहुन्छ। ए को पोजिसन 15 छ, आफ्नो सीको 1 छ, त्यो भएर 15 प्लस 4 प्लस 1 भनेको उयो कुरा 20 आउँछ। जुन वे ठिक लाग्छ त्यो वे अप्नाउनु होला, तर गर्दै गर्दाखेरि माइनस प्लसहरू कहीँ मिस गर्नुहुन्छ ती कुराहरू ख्याल गर्नु पर्यो। यसले चाहिँ अलिकति कम्प्लिकेटेड इस्यु क्रिएट गर्छ। Which one do you feel better त्यो कुरा चुज गरेर अगाडि बढ्नु होला। अब बिट्विनको केसबाट गरे पनि भयो, जसरी आफूलाई गर्न सजिलो हुन्छ त्यही गर्ने है। मलाई चाहिँ बिट्विनको केस एकदम सजिलो लाग्छ कि किन भन्दाखेरि त्यो कहिलेकाहीँ बिट्विनमा कति मान्छे हुन्छ भनेर सम्झिन पनि सजिलो हुन्छ कि त तपाईँहरूले अब यसमा चाहिँ एक्सवाई, अब एक्सवाई गर्नुभयो भने फेरि ग्रेटर छ कि छैन, ओभरल्यापिङ केस हो कि नै, फेरि त्यो एकचोटि सम्झिन पर्यो। अब एक्सवाई गर्नुहुन्छ भने त्यसरी गर्दा भयो, होइन भने अब फेरि त्यति बेलाको कन्डिसनमा पनि तपाईँले चाहिँ त्यो ट्रिक्स चाहिँ एकचोटि सम्झिनै पर्छ, ओभरल्यापिङको केस हो कि नै भनेर सम्झिने। अब यो 47 भएपछि 15 र 23 जोड्दाखेरि 47 पुग्छ कि नै भन्ने कुरो पहिला एकचोटि हेर्ने। त्यो कन्डिसन गर्दै गर्दाखेरि चाहिँ 8 भयो, 38 भयो भने चाहिँ कम भयो, यो त मिलिहाल्छ, त्यसमा प्रब्लम भएन। अब मलाई चाहिँ सबैभन्दा बेस्ट मजा लाग्ने भनेको बिट्विनको केस निकाल्दाखेरि सजिलो लाग्छ। मैले अस्ति त्यही तरिकाले तपाईँहरूलाई भने हो, जुन तरिकाले गर्दा पनि हुन्छ। अब बिट्विनको केस तरिकाले गऱ्यौँ भने के हुन्छ, टोटल नम्बर अफ पर्सन निकाल्ने सूत्र भनेको चाहिँ लेफ्ट प्लस अब मिडलको पनि जोड्ने भनेको मिडल मेन मिडल पर्सन होइन, त्यस पछाडि राइट गरिदिने, हामीलाई त प्रब्लम हुँदैन। त्यो भएकोले गर्दाखेरि यहाँ कति हुन्छ भन्दाखेरि यो total number of person 47 दिइसकेको छ। लेफ्टबाट काउन्ट गर्दै, सरी अब लेफ्ट भन्न पाइएन, यहाँ टप टु बटम है, यसलाई नै अब मोडिफाई गरौँ न त। टपबाट कति छ अरे, 9 पोजिसन छ, त्यस पछाडि मिडल पर्सन हामीलाई थाहा छैन, अनि राइटबाट कति छ अरे, सरी बटमबाट कति छ भन्दाखेरि 7 छ। अब यो गर्दाखेरि कति हुन्छ टोटलमा, 9 7 कति भयो, 9 7 8।
सर टोटल 35 होइन?
टोटल त 40, यो दुईटा ए सरी यहाँनिर कति भयो, ए यहाँ त 35 हो नि त, सरी मैले माथिको क्वेसनको हेरिरहेको छु। ओके 35 हो, यहाँ पनि कति लेख्न पर्यो 35, मैले माथिको क्वेसन हेरेँ, सरी फर that. 9 र 7 जोड्दा कति भयो, 16।
16।
अब यो मिडल पर्सन निकाल्न पर्यो। अब इम्प्लाइज that middle person मात्रै निकाल्ने हो भने चाहिँ 35 माइनस कति गर्नुहुन्छ, 16 गर्नुहुन्छ। अब यहाँ कति भयो त्यति गर्दाखेरि 15, 15मा 6 घटाउनुहोस् कति भयो, 9।
9।
टोटलमा कति भयो 19। ल मिडल पर्सनहरू कति रहेछन् त, 19 जना रहेछन्। अब तपाईँहरूले के बुझ्न पर्यो भन्दाखेरि यो सोनिया र जोयाको बिचमा चाहिँ कतिजना मान्छेहरू रहेछन् त, 19 जना रहेछ। अब फेरि 19 जनामा फेरि यो शाह आफै पनि कम्प्लिट त्यहाँभित्रै काउन्ट हुन्छ है। त्यो भएर मैले भनेको तपाईँले त्यो चाहिँ फेरि बिर्सिनु भएन, -1 गर्न बिर्सिनु भयो भने चाहिँ बिग्रिन्छ, डुब्नुहुन्छ तपाईँहरू। त्यो भएकोले गर्दाखेरि यहाँनिर मिडल पर्सन भन्ने बित्तिकै चाहिँ तपाईँहरूले के बुझ्न पर्यो भन्दाखेरि 19 जना त निकाल्नु भयो, 19 जना निकाल्दै गर्दाखेरि यो भित्र यहाँ चाहिँ शाह भन्ने मान्छे पनि एकचोटि इन्क्लुड भइसकेको छ, यो कुरा सम्झिन पर्यो। यो भनेको 19 जना भयो। अब त्यो भएकोले गर्दाखेरि यहाँ -1 शाहलाई त घटाउनु पर्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ अब के कसरी बुझ्ने भन्दाखेरि जोया र सोनियाको बिचमा को छ, शाह छ नि त, अथवा एउटा मान्छे एबी भन्ने मान्छे छ। अब यो बिचमा सबै जोड्दाखेरि बिट्विनको केसमा पो हामीले त 19 निकालेको त, त्यस शाह आफै पनि छ। त्यो भएकोले गर्दाखेरि यो शाह एक्ज्याक्टली बिट्विनमा छ भनेर बुझ्ने है, इन बिट्विन अब एक्ज्याक्टली प्लेस इन मिडल भनेको छ, मिडल पोजिसन। अब ऊ आफै गरेर अब त्यो भएकोले गर्दाखेरि यो ऊ आफू एकजना घटायो भने कति हुन्छ, 18 जना हुन्छ। 18 डिभाइड बाई 2 भनेको कति हो, अगाडि 9 पछाडि 9 हो कि होइन, यहाँजना 9 जना छ, यहाँ 9। अघि मैले भने जस्तै तपाईँले अब एक्स सपोज गरे पनि why suppose गरे पनि हुन्छ, why why दुइटैमा फेरि मान्ने, एउटामा एक्स फेरि अर्कोमा वाइ, दुईवटा भेरिएबल राख्न भएन किनभने सेम छ नि त। त्यो भएकोले गर्दाखेरि यो कन्डिसन हुन पर्यो। त्यो भएकोले अगाडि 9 जना छ, यहाँ 9 छ। अब क्वेसनले के सोध्यो तपाईँहरूलाई भन्दाखेरि चाहिँ what is the Zoya's position from Shah, शाहबाट जोयाको पोजिसन कति हो। अब यहाँ जो शाह छ, शाहबाट यहाँसम्मको बिचमा कतिजना मान्छे छ, 9 जना मान्छे भयो। अब आफू जोया पनि एक पोजिसन हो कि होइन, +1 गरिदिन पर्यो। 9 प्लस 1 भनेपछि कति भयो त, त्यसो भए जोयास पोजिसन भनेको चाहिँ 9 प्लस 1 गर्दाखेरि बिचमा भएको यतिजना छ, जोया आफैको पनि एउटा पोजिसन जोड्न पर्यो, त्यो भएपछि 10। So the appropriate answer is 10। बुझ्नुभयो अब क्लियर छ?